हेलो विद्यार्थी बहिनीहरू, नमस्कार, जय श्री राम। सन्चै हुनुहुन्छ? भेरी गुड, म पनि सन्चै छु। परीक्षा निरन्तर रूपमा चलिरहेको छ विद्यार्थी भाइ बहिनीहरू। ल आज विद्यार्थी भाइ बहिनीहरू एपिसोड 25 को रूपमा आज फेरि पनि एक्टिभ टु पेसिभ भोइस कसरी कन्भर्ट गर्ने यो सन्दर्भको बारेमा कुरा गर्नुभन्दा पहिला सबभन्दा पहिला तपाईहरुलाई यो मेरो युट्युब च्यानलमा स्वागत छ है त। विद्यार्थी बहिनीहरू, अब तपाईहरुको कपी कलम हातमा यहाँ ध्यान दिनु होला। फेरि पनि अब एउटा एकदम गाह्रो वर्डहरू छ, पढ्दा एकदम सजिलो हुन्छ, त्यो वर्डहरू राखेर म यहाँ भर्ब मेन भर्बको रूपमा लिएर आइसकेको छु। र अब यो भर्बहरू यदि एक्टिभ सेन्टेन्समा युज भएको छ भने पेसिभ बनाउँदा कसरी तपाईहरु एकदम यो तुरन्त बनाइसक्नुहुन्छ हेर्नु, यहाँ ध्यान दिनु होला। अब यो बनाउनका लागि तपाईहरु केही पनि गर्नु पर्दैन, बस मात्र तपाईहरुलाई यो भर्बहरूको बारेमा याद हुनुपर्छ। जस्तै यदि एक्टिभ सेन्टेन्समा एस्टोनिस, एस्टोनिस भनेको अचम्भित पार्नु, छक्क्याउनु, सरप्राइज, सक, एजिटेटेड, एजिटेटेडको मतलब हुन्छ आतुर, उत्तेजित, त्यसपछि भ्याक्स रिस उठाउनु, एनोय दिक्क पार्नु, डिस्टर्ब गर्नु, डिसएपोइन्ट, एमेज इटिसी यो मेन भर्बहरू छन् भने पेसिभ भोइस बनाउँदा यो बाई प्रयोग नगरेर तपाईहरु यसको सट्टामा एट प्रिपोजिसन प्रयोग गर्नुहोला। किनभने बाई पनि त प्रिपोजिसन नै हो। सामान्य रूपमा हामी बाई प्रयोग गर्छौँ, तर यो बाई प्रयोग यो भर्बहरू छन् भने यो भर्बहरूलाई हेर्ने बित्तिकै बाईलाई प्रयोग नगरिकन तपाईहरु एटको रूपमा बाईको सट्टामा एट प्रयोग गर्न सक्नुहुन्छ। जस्तै यहाँ इक्जाम्पलमा हर वर्क एस्टोनिसेज मी, यहाँ के छ हर वर्क एस्टोनिसेज, यहाँ यो भी फाइभको रूपमा आएको छ। एस्टोनिसको मतलब बुझ्नुभयो, चमित पार्नु, यो भी फाइभ छ। अब यहाँ मी छ, यो मी भनेको अब्जेक्ट भयो यहाँ। अब यसलाई पेसिभ बनाउँदा के बनाउने त आई, मीलाई सब्जेक्टमा लग्दा के बनाउने त आई, त्यसपछि यो सिम्पल प्रेजेन्ट टेन्स भएकोले एम प्रयोग भयो, I am, त्यसपछि भित्री एस्टोनिस्ड, यसलाई इडी गर्नु होला एस्टोनिस्ड, त्यसपछि एट लगाउनु होला, किन पहिला बाई लगाउनु हुन्थ्यो तर यहाँ एस्टोनिस भर्ब आएको छ, भर्बको रूपमा एस्टोनिस, त्यसैले बाईको सट्टामा एट लगाइयो र बाद बाँकी at her, at her work. बुझ्दै हुनुहुन्छ? त्यसै गरी यहाँ 2 नम्बरमा के छ their failure vexed him, vexed भनेको रिस उठाउनु, their failure vexed him. अब यहाँ विद्यार्थी भाइ बहिनीहरू यो भनेको भ्याक्स्ड भनेको भी टूको रूपमा छ त सिम्पल पास्ट टेन्स भइहाल्यो, र यो अब्जेक्ट हिम भनेको अब्जेक्ट भयो, त हिमलाई यहाँ के गरियो त ही बनाइयो, र सिम्पल पास्ट टेन्स भएकोले वाज लेखियो, he was, त्यसपछि भित्री भ्याक्स्ड, र भ्याक्स भर्ब आएकोले एट प्रिपोजिसन युज भयो, त्यसपछि यहाँ छ their failure र their failure, ठिक छ। त्यसै गरी the news alarms me, अब यहाँ भनेको भी फाइभ एलार्म भर्ब आयो, भी फाइभ छ, यो मी भनेको अब्जेक्ट भयो, यो न्युज तपाईहरुलाई लाग्दा यो प्लुरल हो, सुन्दा तपाईहरु प्लुरल जस्तो देखिन्छ, तर न्युज भनेको सिङ्गुलर हो, सिङ्गुलर नाउन हो यो, त्यसैले योसँग सिङ्गुलर भर्ब युज हुन्छ, त्यसैले यहाँ एलार्म्स भी फाइभ लागेको छ, र भी फाइभ के हो त सिङ्गुलर भर्ब हो। त यहाँ मी भएकोले अब्जेक्टको रूपमा यहाँ अब्जेक्ट छ, सब्जेक्टको रूपमा पेसिभमा आउँदा के हुन्छ त मीको आई हुन्छ, त्यसपछि सिम्पल प्रेजेन्ट टेन्स भएकोले एम प्रयोग भयो, त्यसपछि यसको भित्री एलार्म्सको भित्री एलार्म्ड भयो, त्यसपछि एलार्म्ड भर्ब आएकोले प्रिपोजिसन एट प्रयोग गरियो, त्यसपछि के छ त the news. यसरी विद्यार्थी भाइ बहिनीहरू तपाईहरु यदि सेन्टेन्समा यी मेन भर्बहरू देख्नुभयो भने यो मेन भर्बको देख्ने बित्तिकै बाई नलगाएर तपाईहरु त्यसको सट्टामा के लगाउन सक्नुहुन्छ त एट प्रिपोजिसन। बुझ्नुभयो त विद्यार्थी भाइ बहिनीहरू? यो मेरो निशुल्क रूपमा लर्निङ अनलाइन प्लेटफर्म हो। तपाईहरु मेरो च्यानलमा जोडिनका लागि सबभन्दा पहिले के गर्नुहोला त मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, त्यसपछि सब्सक्राइब गरेर लाइक गर्नुहोला, सेयर गर्नुहोला र अन्तमा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरुको एउटा कमेन्टले, तपाईहरुको एउटा सब्सक्राइबले मलाई के हुन्छ त झन एनर्जेटिक म हुनेछु र ऊर्जा प्रदान हुनेछ र यसरी नै नयाँ नयाँ कुरा लिएर तपाईहरुको समक्षमा आउनेछु। तपाईहरुको एउटा सेयरले तपाईहरु मात्र नभएर तपाईहरुको साथीभाइ, आफन्त, उहाँहरू पनि एकदम सजिलो तरिकाले, सहज तरिकाले पढ्न सक्नुहुन्छ र उहाँहरूको पढाइमा पनि के हुन्छ त थप ऊर्जा प्रदान हुनेछ। त्यसैले विद्यार्थी भाइबहिनीहरू तपाईहरु राम्ररी पढ्नुहोला, राम्ररी तयारी गर्नुहोला, केही प्रब्लम छ भने कमेन्ट गर्नुहोला। अहिलेको सेसनमा धेरै कुराकानी नगरौँ हामी, परीक्षाको सेसन चलिरहेको छ, तपाईहरु निरन्तर रूपमा स्टडी गर्दै गर्नुहोला। ल अर्को भिडियोमा हामी भेट्नेछौँ।